माघ महिनामा सूर्य दक्षिणायनबाट उत्तरायण चक्रमा प्रवेश गर्दा यी दुई राशि भएका व्यक्तिहरू करोडपति बन्दैछन् भने यी तीन राशि भएका व्यक्तिहरू लखपति बन्दैछन्। हो दर्शक महानुभावहरू, यी राशि भएका व्यक्तिहरू स्थायी अस्थायी कार्यक्षेत्रमा पदोन्नति हुँदैछ भने साना ठुला व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ। आदरणीय दर्शकवृन्द नमस्कार। यही मिति २०८१ साल माघ महिनामा सूर्य दक्षिणायनबाट उत्तरायण चक्रमा प्रवेश गर्दा यी दुई राशि भएका व्यक्तिहरू करोडपति बन्दैछन् भने यी तीन राशि भएका व्यक्तिहरू लखपति बन्दैछन्। हो दर्शक महानुभावहरू, यी राशि भएका व्यक्तिहरू स्थायी अस्थायी कार्यक्षेत्रमा पदोन्नति हुँदैछ भने साना ठुला व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ। तपाईहरुको घरमा माता लक्ष्मीको आगमन हुँदैछ भने घरमा प्रशस्त धन भित्रिँदैछ, देश विदेशबाट धन वर्षिँदैछ। यी राशि भएका व्यक्तिहरूलाई आउनुहोस्, माघ महिनामा कुन राशि भएका व्यक्तिहरू करोडपति बन्दैछन्? करोडपति बन्ने पहिलो राशि रहेको छ धनु राशि। धनु राशि भएका व्यक्तिहरूलाई २०८१ साल माघ महिनामा सूर्य दक्षिणायनबाट उत्तरायण चक्रमा प्रवेश गर्दा धनु राशि भएका व्यक्तिहरू करोडपति बन्दैछन्। धनु राशि भएका व्यक्तिहरूलाई स्थायी अस्थायी कार्यक्षेत्रमा पदोन्नति हुँदैछ भने साना ठुला व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ। माता लक्ष्मीको आगमन तपाईको घरमा हुँदैछ भने प्रशस्त धन भित्रिँदैछ, देश विदेशबाट धन वर्षिँदैछ धनु राशि भएका व्यक्तिहरूलाई। हामीसँग दोस्रो नम्बर राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूलाई २०८१ साल माघ महिनामा सूर्य दक्षिणायनबाट उत्तरायण चक्रमा प्रवेश गर्दा मीन राशि भएका व्यक्तिहरू करोडपति बन्दैछन्। मीन राशि भएका व्यक्तिहरू स्थायी अस्थायी कार्यक्षेत्रमा पदोन्नति हुँदैछ भने साना ठुला व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ। तपाईको घरमा माता लक्ष्मीको आगमन हुँदैछ भने घरमा प्रशस्त धन भित्रिँदैछ, देश विदेशबाट धन वर्षिँदैछ मीन राशि भएका व्यक्तिहरूलाई। आउनुहोस् अब माघ महिनामा कुन राशि भएका व्यक्तिहरू लखपति बन्दैछन्। सँग पहिलो राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूलाई २०८१ साल माघ महिनामा सूर्य दक्षिणायनबाट उत्तरायण चक्रमा प्रवेश गर्दा मिथुन राशि भएका व्यक्तिहरू लखपति बन्दैछन्। मिथुन राशि भएका व्यक्तिहरू स्थायी अस्थायी कार्यक्षेत्रमा पदोन्नति हुँदैछ भने साना ठुला व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ। देश विदेशबाट धन वर्षिँदैछ भने तपाईको घरमा माता लक्ष्मीको आगमन हुँदैछ, घरमा प्रशस्त धन भित्रिँदैछ मिथुन राशि भएका व्यक्तिहरूलाई। हामीसँग दोस्रो नम्बर राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई २०८१ साल माघ महिनामा सूर्य दक्षिणायनबाट उत्तरायण चक्रमा प्रवेश गर्दा सिंह राशि भएका व्यक्तिहरू लखपति बन्दैछन्। सिंह राशि भएका व्यक्तिहरू स्थायी अस्थायी कार्यक्षेत्रमा पदोन्नति हुँदैछ भने साना ठुला व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ। तपाईको घरमा माता लक्ष्मीको आगमन हुँदैछ भने घरमा प्रशस्त धन भित्रिँदैछ, देश विदेशबाट धन वर्षिँदैछ सिंह राशि भएका व्यक्तिहरूको। हामीसँग तेस्रो नम्बर राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई २०८१ साल माघ महिनामा सूर्य दक्षिणायनबाट उत्तरायण चक्रमा प्रवेश गर्दा कुम्भ राशि भएका व्यक्तिहरू लखपति बन्दैछन्। कुम्भ राशि भएका व्यक्तिहरू स्थायी अस्थायी कार्यक्षेत्रमा पदोन्नति हुँदैछ भने साना ठुला व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ। देश विदेशबाट धन वर्षिँदैछ भने तपाईको घरमा माता लक्ष्मीको आगमन हुँदैछ, घरमा प्रशस्त धन भित्रिँदैछ कुम्भ राशि भएका व्यक्तिहरूको। दर्शकवृन्द, यही मिति २०८१ साल माघ महिनामा कुन राशि भएका व्यक्तिहरू लखपति हुँदैछन्, कुन राशि भएका व्यक्तिहरू करोडपति बन्दैछन्, यो विषयसँग सम्बन्धित रहेर मैले भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिसकेको छु। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला, यो भिडियो धेरै मास सेयर गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद, शुभ दिन, नमस्कार।